नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुग्यो। 7 घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइयो। बेपत्ता रहेका यात्रुको खोजी जारी। रामेछाप र ओखलढुङ्गा शोकमा।
भ्रष्टाचार नियन्त्रणमा नेपालको प्रयास कमजोर, राजनैतिक अस्थिरता र दण्डहीनता मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनलको निष्कर्ष, नीतिगत र संरचनागत सुधारमा गएन ध्यान।
10% आर्थिक वृद्धि र 5 लाख रोजगारीको महत्वाकांक्षी योजनासहित नेकपाको प्रतिबद्धता पत्र सार्वजनिक। नयाँ दललाई विध्वंसकारीको संज्ञा, हरेक दलको भोट बैंक बन्दै सुकुम्बासी।
अमेरिकासँगको आणविक वार्तापछि इरानमा शीर्ष सुरक्षा अधिकारी ओमनमा प्रतिबन्ध हटाए। युरेनियम सम्वर्धनमा लचकता देखाउने इरानको संकेत, अर्को चरणको वार्ता अनिश्चित।
र आईसीसी T20 विश्वकपमा पाकिस्तानले भारतसँग खेल्ने, फेब्रुअरी 15 मै म्याच तय। विश्वकप अन्तर्गत आजका खेलमा न्युजिल्यान्ड र नेदरल्यान्ड्स विजयी। अब समाचार विस्तारमा। रामेछाप सदरमुकाम मन्थली नजिक बस दुर्घटना हुँदा ज्यान गुमाएका 12 जना मध्ये 10 जनाको शनाखत गरिएको छ। मृत्यु हुनेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का 38 वर्षीय भीमबहादुर तामाङ, सोही ओडाकी 35 वर्षीय सानुमाया तामाङ, 26 वर्षीय रमिता तामाङ र 31 वर्षीय तारा तामाङ, लिखु तामाकोशी 4 की 22 वर्षीय बबी तामाङ र 26 वर्षीय दिपेन्द्र बस्नेत, लिखु तामाकोशी 6 का दिपेश बस्नेत र लिखु 6 की 45 वर्षीय मानकुमारी बरुवाल रहेका छन्। यस्तै सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 34 वर्षीय शिव श्रेष्ठ र दोलखाको भीमेश्वर नगरपालिका 8 का 60 वर्षीय मानबहादुर तामाङ रहेको मन्थली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशव सिंह धामीले जानकारी दिनुभयो। मृतक 2 जनाको शनाखत हुन बाँकी रहेको उहाँले बताउनुभयो। रामेछापका प्रहरी नायब उपरीक्षक भोला भट्टका अनुसार उक्त दुर्घटनामा बसका चालकसहित 8 जना घाइते भएका थिए। घाइतेको खुर्कोट स्थित शुभ जीवन अस्पताल, मन्थली अस्पताल र तामाकोशी अस्पतालमा उपचार भइरहेको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसका बाँकी यात्रुको अझै खोज तलास जारी रहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको अरनिको यातायातको प्रदेश 03 01 005 ख 9975 नम्बरको बस आज बिहान रामेछाप मन्थली नगरपालिका 6 मसानटार स्थित सडकबाट करिब 100 मिटर तल तामाकोशी नदीमा खसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ ठाउँ चहार्दै हिँडेको बताउनुभयो। काठमाडौँमा जितिसकेको मान्छेले त्यहीँबाट लड्न किन आँट नगरेको भन्ने उहाँको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले देशको चौतर्फी विकासका लागि भौतिक पूर्वाधारको निर्माण, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिनुभएको छ। ओलीले आफ्नो पार्टीले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवनस्तरमा परिवर्तन ल्याएको दावी समेत गर्नुभयो। समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
परिवर्तन ल्याउने हो, परिवर्तन आगो लाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। भुइँचालोले 8.5 लाख 9 लाख घरहरू भत्काए, सबै घरहरू हामीले बनाएर पीडितहरूलाई जिम्मा दियौँ। आँधी हुरीले चक्रवात भन्नेले 12 वर्षमा 869 घरहरू उडाइदियो। 6 महिनाभित्र हामीले बनाएर फुसका घर, फुसका पनि होइन, परालका छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर दियौँ।
अध्यक्ष ओलीले समाजमा सद्भाव बिथोल्ने प्रयासप्रति सचेत गराउनुभयो। मधेसी र पहाडी बीचको भेदभाव अन्त्य गरी सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा हुने प्रचार र वास्तविक धरातलको अवस्था फरक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हालैका दिनमा देखिएको स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको उल्लेख गर्दै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई तर्कसहित त्यसको खण्डन गर्न र आगामी निर्वाचनमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। संयोजक दाहालले सामाजिक सञ्जालको भरमा गरिने राजनीतिलाई स्टन्टबाजीको संज्ञा दिँदै फिल्डमा त्यस्तो प्रभाव नरहेको स्पष्ट पार्नुभयो। नयाँ स्थानहरूमा भ्रम दिन सजिलो हुने भए पनि जनताले नेताहरूको काम र क्षमताको मूल्याङ्कन गरिसकेको उहाँको भनाइ छ। दाहालले उपत्यका लगायतका क्षेत्रमा पुराना र अनुभवी नेताहरूलाई जनताले हेरिसकेको र अब स्टन्टबाजहरूको हल्लाखोर प्रवृत्तिको भ्रममुक्त भइसकेको दावी गर्नुभयो।
यो पटक नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने सम्भावना छ। यो मैले कुनै भावनामा आएर भनेको होइन। हामी देशभरि घुम्दाखेरि जनताको तहमा जे स्थिति बन्दै गएको छ त्यसलाई हेर्दा र मैले विपक्षीहरूका पनि कुरा सुन्दा, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका सर्वेहरूको रिपोर्टहरू हेर्दा
संयोजक दाहालले आफूलाई नयाँ भन्ने कतिपय शक्तिहरूलाई वैचारिक रूपमा सबैभन्दा पुराना भएको आरोप लगाउनुभयो। उदार र दलाल पुँजीवादको पक्षपोषण गर्नेहरू विश्व इतिहासकै पुरानो विचारमा आधारित रहेको भन्दै उहाँले उनीहरू कुनै पनि हालतमा नयाँ हुन नसक्ने जिकिर गर्नुभयो।
अब बाँकी समाचार। 26वटा विभिन्न दल र संगठनहरू एक गरेर नेपाली कम्युनिस्ट पार्टी नयाँ दलहरूप्रति आक्रामक छन्। जेनजी आन्दोलनपछि युवाका मुद्दा सम्बोधन गर्ने पार्टी नै माओवादी रहेको दावी गरेका अध्यक्ष पुष्पकमल दाहालले माओवादी नै अस्तित्वमा राखेनन्। अहिले त्यही दावी आफूले खोलेको नेकपालाई देखाएर गरिरहेका छन्। तर 64 सालमा आफू नयाँ हुँदा देखिएको माहौल अहिले रासोपाको पक्षमा देखिँदा उनी असह्य जस्तै सुनिन्छन्। सरकारमा हुँदा रासोपालाई सहयोग गरेका प्रचण्ड चुनावका बेला किन कठोर देखिएका छन्? एक रिपोर्ट।
रवि लामिछाने सहकारी मुद्दाको जेलको चक्कर काटिरहँदा उनको पक्षमा सबैभन्दा धेरै सहानुभूति राख्ने नेता हुन् पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री भएका समयमा आफू बदनामित भएर पनि रविको बचाउ गर्थे। जहाँ जेल पर्छन् त्यहीँ भेट्न पुग्थे। बालेन शाहलाई गणतन्त्रका फूल मान्थे। तर अहिले कुनै समयका प्रिय उनै दुई पात्रप्रति प्रचण्ड असहिष्णु र आक्रामक अवतारमा देखिन थालेका छन्। 26 पार्टी र संगठन मिलाउँदा पनि अपेक्षित शक्ति प्रदर्शन नभएर हो वा नयाँ पार्टीका व्यवहारकै चिन्ताले हो, उनीहरूले देखाएको स्टन्टमा बढ्ता चित्त दुखाइ छ। यति मात्र होइन, आफू प्रधानमन्त्री हुँदा दुई दुई पटक लामिछानेलाई गृहमन्त्री नियुक्त गरेका प्रचण्ड अहिले उनलाई विचार र सिद्धान्तविहीन लोकप्रियतावादीको संज्ञा दिँदै यसले लोकतन्त्र र समाजवादमाथि नै प्रहार गरेको बताइरहेका छन्। यस्तै बालेनको रासोपा प्रवेश र उनको प्रचारमुखी शैलीलाई विदेशी साम्राज्यवादी शक्तिहरूले ठूलो लगानी गरेको भन्दै त्यस्ता शक्तिहरूलाई परास्त गर्न कार्यकर्ता पंक्तिलाई परिचालन गरिरहेका छन्।
विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ।
प्रचण्डको यो आक्रामकतालाई चुनावी माहौलका बीच रासोपामा देखिएको जनलहर र सञ्जालमा भइरहेको व्यापक प्रचारले निर्वाचनको अङ्कगणितमा आउने परिवर्तनको चिन्ताका रूपमा व्याख्या गरिएको छ। किनकि रासोपाको पक्षमा देखिएको यो जनउभार मतमा परिणत भए आफ्नै पार्टी छायामा पर्ने चिन्ता उनमा छ, जहाँ प्रचण्डले जेनजी आन्दोलनपछि पुराना दल र नेताहरूप्रति देखिएको असन्तुष्टिलाई उपभोग गर्न माओवाद त्यागेर नेपाली कम्युनिस्ट पार्टी गठन गरे। पूर्व प्रधानमन्त्रीहरूदेखि वरिष्ठ नेताहरूलाई एकै ठाउँमा उभ्याएर आफै कमान्डर बने र नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा नयाँ पार्टी भएको दावी गरे। तर चुनाव नजिकिँदै गर्दा आफ्नो पक्षमा माहौल नबन्ने स्थिति आएपछि अहिले रासोपामाथि खनिरहेका छन्। रासोपाको देश दौडाहा र प्रचार शैलीले जसरी जनताको ध्यान केन्द्रित गरिरहेको छ, त्यसले पुराना दलहरूलाई ठूलो धक्का दिन सक्ने र त्यसमाथि सबैभन्दा बढी क्षति नेकपाले नै बेहोर्नुपर्ने आकलन सायद गरिसकेका छन्। त्यसैले रासोपालाई चुनावमा मत्थर पार्ने प्रचण्डको रणनीति बुझ्न सकिन्छ। त्यसमाथि आगामी चुनावमा एक्लै मैदानमा उत्रिँदा पहिले जस्तो जादुई संख्या नआउने देखेका उनले एमालेसँग तालमेल गर्न चाहे पनि माधव कुमार नेपालका कारण त्यो सम्भव भइरहेको छैन।
राम्रो मेहनत गर्यौं, एकताबद्ध भएर योजनाबद्ध ढङ्गले गयौँ भने यो पटक नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने सम्भावना छ। अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ।
आजभोलि प्रचण्ड सार्वजनिक कार्यक्रममा जहाँ जहाँ पुग्छन् रासोपाकै आलोचनामा उत्रिन्छन्। नयाँ भन्दै केवल पुरानोको विरोध गर्ने र सञ्जालहरूमा हल्ला खल्ला गरेर जनतालाई बेकुफ बनाउने प्रवृत्ति स्थापित गर्न खोजेको आरोप लगाइरहेका छन् भने आफ्नो पार्टी नेकपा विचार, नाम र राजनीतिक मुद्दाका दृष्टिकोणले सबैभन्दा नयाँ भएको दावी गरिरहेका छन्। तर प्रचण्डको यो दावीलाई आगामी निर्वाचनको परिणामले पूर्णता दिन्छ त भन्ने पनि प्रश्न छ। अर्कोतर्फ सबैभन्दा पहिला पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै ध्यान तान्न खोजिरहेका छन्, जसमा सुशासन र रोजगारी समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो जिम्मेवारी भन्ने मूल नारा दिएर मंगलबार घोषणापत्र सार्वजनिक गरेका छन्। त्यहाँ 10% आर्थिक वृद्धि, प्रति वर्ष 5 लाख रोजगारी, प्रत्यक्ष निर्वाचित कार्यकारी र सुशासनको समाजवादी मार्गचित्र सहितका महत्वाकांक्षी एजेन्डा सार्वजनिक गरिएको छ। तर घोषणापत्रमै रासोपा लगायतका नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारी भन्न छुटाएका छैनन्। शक्ति थप्दा पनि सामर्थ्य नदेखिएको परिप्रेक्ष्यमा शान्त रहेका प्रचण्डको नयाँ प्रतिको आक्रामकताले विचलित मत तान्छ वा भएको मत पनि गुमाउँछ, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि ठोस कदम चाल्न नसकिएको पाइएको छ। भ्रष्टाचार नियन्त्रणका लागि विश्वव्यापी रूपमा काम गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको भ्रष्टाचार धारणा सूचकाङ्क गत वर्षकै 34 अङ्कमै सीमित देखिएको छ। विशेष गरी व्यापार, ठेक्कापट्टादेखि सार्वजनिक सेवा र न्यायिक निर्णयमा भ्रष्टाचार व्याप्त देखिएको छ। भ्रष्टाचार नियन्त्रणको सवालमा नेपालले किन सुधार गर्न सकेन त? एक रिपोर्ट।
नेपालमा भ्रष्टाचार नियन्त्रण, सुशासन जस्ता विषय हरेक दल र सरकारको प्राथमिकतामा पर्दछ। तर प्राथमिकता अनुसारको काम नगरेको भन्दै गत भदौमा भ्रष्टाचारको विरुद्धमा जेनजी युवाहरूले निर्णायक आन्दोलन पनि गरे। तर भ्रष्टाचार न्यूनीकरणमा नेपालको प्रयास भने अपर्याप्त देखिएको छ। भ्रष्टाचार नियन्त्रणमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नियन्त्रणमा कुनै ठोस प्रगति गर्न नसकेको देखाएको छ। मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचकाङ्क सीपीआई 2025मा नेपालको भ्रष्टाचार सम्बन्धी सूचाङ्क यथावत रहेको छ। नेपालको स्थिति गत वर्षकै यस वर्ष पनि 34 अङ्कमै सीमित छ। 6वटा अन्तर्राष्ट्रिय संस्थाले सन् 2025को अगस्तसम्म उपलब्ध सुशासन सम्बन्धी तथ्याङ्कको आधारमा नेपालको स्कोर निर्धारण गरेको हो। सूचाङ्कमा 100 अङ्कले भ्रष्टाचार रहित र 0 अङ्कले अत्याधिक भ्रष्ट अवस्थालाई जनाउँछ। सन् 2025मा विश्वका 2/3 देशले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्, जसले ती देशहरू भ्रष्टाचार नियन्त्रण गर्न असफल रहेको संकेत गर्छ।
सूचकाङ्कमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा डेनमार्कले विगत 8 वर्षदेखि आफ्नो स्थान कायमै राख्दै यस वर्ष पनि सर्वाधिक 89 अङ्क प्राप्त गरेको छ। डेनमार्क त्यस्तो छ। साउथ सुडान र सोमालिया 9 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा रहेका छन्। नेपालको अङ्क गत वर्ष जस्तै यस वर्ष पनि 34 नै रहेको छ। नेपालमा कुनै सुधार देखिएको छैन, त्यो हामीले प्रत्यक्ष देखेकै छौँ। 6वटा अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा सन् 2025 को अगस्त महिनासम्मको सुशासन सम्बन्धी तथ्य अङ्कहरूलाई आधार बनाई नेपालको अङ्क निर्धारण गरिएको छ।
सीपीआई प्रतिवेदन अनुसार निर्यात, ठेक्का, कर, ठेक्का, व्यवसाय, आयात जस्ता सरकार र व्यवसाय क्षेत्र सम्बन्धी कार्यका साथै न्यायिक निकायमा पनि भ्रष्टाचार बढेको देखिएको छ। गत भदौ 23 र 24मा जेनजीले देखाएको आन्दोलन तथा मुलुकले बेहोरेको अपूरणीय धनजनको क्षतिको मूल कारणमध्ये बढ्दो भ्रष्टाचार रहेको दावीलाई यस सूचाङ्कले थप पुष्टि गरेको संस्थाको दावी छ। भ्रष्टाचारग्रस्त मुलुकहरूमा सन् 2025मा जेनजी पुस्ताको नेतृत्वमा भ्रष्टाचार विरुद्ध प्रदर्शनहरू भएका थिए। जेनजी तथा युवा आन्दोलनबाट राजनैतिक भ्रष्टाचार निर्मूल गर्ने चाहना स्पष्ट रूपमा देखिएको छ।
नेपालमा पटक पटक सत्तामा रहेका सरकारद्वारा भ्रष्टाचार विरुद्ध ठोस काम गर्न नसकेको देखाएको छ। यही भाद्र 23 र 24मा भएको जेनजी आन्दोलन र देशले बेहोर्नु परेको अपूरणीय धनजनको क्षतिको कारक बढ्दो भ्रष्टाचार हो भन्ने आधारलाई सूचकाङ्कको यस अवस्थाले पुष्टि गरेको देखिन्छ।
पछिल्लो दशकमा देशव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणमा पनि प्रगति शून्य रहेको प्रतिवेदनले देखाएको छ। सर्वेक्षणमा समेटिएका 182 देशमध्ये अधिकांश देशको अवस्था विगतको वर्षको तुलनामा कमजोर बनेको छ। यस वर्ष पनि डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा शीर्ष स्थानमा रहँदै 89 अङ्क प्राप्त गर्न सफल भएको छ। दक्षिण सुडान र सोमालिया भने 9-9 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने देशका रूपमा सूचीकृत भएका छन्। दक्षिण एसियाली अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने देशका रूपमा सूचीकृत भएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 71 अङ्क प्राप्त गर्दै तुलनात्मक रूपमा राम्रो स्थिति देखाएको छ भने अन्य सबै देशको अवस्था कमजोर रहेको देखाएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणको लागि संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरिएको छ। तर बेला बेलामा ससाना मुद्दामा अल्झिने र सरकारको स्वार्थहरू अनुसार नीतिगत निर्णयको अनुसन्धानमा समेत हात हाल्न पछि नपर्ने अख्तियार भने भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व सरकारको भएको बताउँदै संघीय, प्रदेश र स्थानीय तीनै तहका सरकारको ऐन नियम र कानूनको चुस्त र दुरुस्त कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै पन्छिने गरेको छ।
त्यसैले हाम्रो मुख्य काम चाहिँ सुशासन कायम गर्ने नै हो र सुशासन कायम गर्ने कुरोमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गर्ने चाहिँ होइन। यो सबै यसमा समाज, नागरिक समाज छ, सञ्चार जगत छ, अन्य सेक्टरका चाहिँ धेरै चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैको सामूहिक जिम्मेवारी हो। तर त्यो बोध चाहिँ तपाईँको हामीले गराउन सकेको अवस्था चाहिँ छैन। त्यसमा पनि मूल चाहिँ मुख्य काम चाहिँ हामीले भन्ने गरेको छ सरकारको काम हो।
नेपालमा भ्रष्टाचार प्रविधिका रूपमा बढ्दै जानु गम्भीर चिन्ताको विषय हो। स्थापित प्रजातान्त्रिक देशमा समेत नेतृत्व क्षयका कारण भ्रष्टाचार बढ्दै जाँदा लोकतन्त्र कमजोर बन्ने, नागरिक स्वतन्त्रता साँगुरिँदै जाने र विकास अपेक्षित गतिमा अघि बढ्न नसक्नु मुख्य कारक बनेको छ। राजनैतिक नेतृत्वले भ्रष्टाचार नियन्त्रणप्रति दृढ प्रतिबद्ध, कानूनको पूर्ण कार्यान्वयन गर्नु, नियमनकारी निकाय सुदृढ हुन आवश्यक छ। गत भदौको जेन्जी पुस्ताको आन्दोलनबाट राजनीतिक भ्रष्टाचार निर्मूल गर्ने चाहना स्पष्ट रूपमा देखिएको छ। त्यसैले सबै सचेत नागरिकले पनि आसन्न निर्वाचनबाट मुलुकको शासनभार सम्हाल्न भ्रष्टाचारमा नमोछिएका स्वच्छ, इमान्दार तथा प्रतिबद्ध राजनीतिज्ञको चयन गर्न जरुरी छ। यसो हुन सके मात्र दशकौंदेखि बेलगाम रहेको भ्रष्टाचार नियन्त्रणको स्थितिमा ठोस सुधार हुन सक्ने आशा गर्न सकिन्छ।
भदौको जेनजी आन्दोलनपछि युवाहरूले आन्दोलनमा गोली चलाउनेमाथि कारबाही र नेताहरूको सम्पत्ति छानबिनको माग गरे। यही मुख्य अभिभारासहित चुनाव पनि गराउन सरकार बन्यो। तर अहिले भने सरकार भदौको परिस्थितिलाई नजरअन्दाज गर्न थालेको छ। 23 र 24 गतेको पृथक घटना चुनावी एजेन्डा बन्दा सरकार भने तयार भइसकेको जाँचबुझ आयोगको प्रतिवेदन पनि लुकाउने प्रपञ्चमा लागेको छ। एक रिपोर्ट।
जेन्जी युवाको हत्या गर्ने र देश चलाउनेको भिडन्त निर्वाचन केन्द्रित बनेको छ। यही डिबेट चलाएर भोट तान्नु परेको छ। नयाँ पुराना सबैलाई देशलाई निकास दिने भन्दा व्यक्तिगत अस्तित्व रक्षाका लागि सङ्घर्ष गर्नु परेको छ। आम मतदातालाई यिनै प्रश्नको वरिपरि घुमाइएको छ, तर हत्यारा को हुन्, देश जलाउनेहरू को हुन्, आम मतदाताले अझै पनि जान्न पाएका छैनन्, किनकि सरकारले यो कुरा बताउनै चाहेको छैन। यसबारे आधिकारिक फैसला सुनाउने जाँचबुझ आयोगको म्याद फागुन 25 गतेसम्मका लागि थपिएको छ। अर्थात् अब चुनावभन्दा अघि यी दुई कृत्यका अंशियार चिन्ह आम नागरिकले नपाउने भएका छन्। सरकारले जेन्जी युवाहरूको आन्दोलनपछिको आक्रोश मत्थर पार्न असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग बनायो। पुस 6 मा काम सक्नुपर्ने थियो। बयान नै नसकिएपछि एक महिना म्याद थप गरियो। त्यसपछि प्रतिवेदन लेख्न भन्दै फेरि 20 दिन म्याद थपियो। त्यो म्याद बुधबार सकिँदैछ। प्रतिवेदन लेखनको काम सकिसकेको र यही हप्ताभित्र बुझाउने अभिव्यक्ति औपचारिक र अनौपचारिक रूपमा कार्की आयोग र आयोगका प्रवक्ता विज्ञान राज शर्माले पटक पटक दिएका छन्। तर सबै काम सकेर प्रतिवेदन तयारीको अवस्थामा रहँदा फेरि म्याद थपिएको छ। यस्तो अवस्थामा फेरि किन म्याद थप्नु पर्यो भन्ने प्रश्न उठेको छ। यसमा खास गरी मुख्य दुई कारण वा बाध्यता देखिन्छन्। पहिलो त निर्वाचनकै बेला प्रतिवेदन आउने भएकाले अहिले अस्तित्व रक्षामा रहेका नेता नै तानिन सक्छन्, उनीहरूलाई नैतिक जिम्मेवार करार गरिन सक्छ। सरकारले कारबाही नगरे पनि त्यो व्यक्ति वा ऊ सम्बद्ध पार्टीलाई चुनावमा असर पर्ने, पार्टी वा संगठन आन्दोलित बन्न सक्ने, सुरक्षा अवस्था बिथोलिन सक्ने भय हो।
एमाले र रासोपाका शीर्ष नेताहरूले नै प्रधानमन्त्रीलाई प्रतिवेदन नबुझ्न वा सार्वजनिक नगर्न दबाब दिएका थिए। यही कारण रासोपा वा एमाले कसैले पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने दबाब दिएको देखिएको छैन। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त एक सार्वजनिक कार्यक्रमबाटै प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिएका थिए। तर ओलीको घरमै गएर आयोगले बयान लिएकाले नियतमा प्रश्न छ। सार्वजनिक रूपमा चुनौती दिए पनि ओलीले प्रधानमन्त्री कार्की र आयोगका अध्यक्ष कार्कीसँग पटक पटक भेट गरेर प्रतिवेदन सार्वजनिक नगरिदिन बिन्ती बिसाएका थिए। अर्कोतर्फ प्रतिवेदन सार्वजनिक नगरे पनि आयोगले बुझाइसकेपछि कुनै न कुनै रूपमा मिडिया मार्फत वा अन्य कुनै माध्यमबाट लिक हुन सक्ने चिन्ता प्रधानमन्त्रीको हो। यसले निर्वाचन भाँडिन सक्ने विश्लेषणका कारण निर्वाचनपछि मात्र प्रतिवेदन बुझ्ने सुरक्षित बाटो सरकारले अपनाएको हो।
यो सरकार गठन संविधानमा लेखिए बमोजिम भएको छ त? त्यो त निश्चय पनि भएको छैन। त्यस्तो सरकारले गठन गरेको आयोगले दिने प्रतिवेदनमै वैधानिकताको प्रश्न उठ्ने अवस्था देखिन्छ। भनेपछि त्यो प्रतिवेदन दिनु र नदिनुको के औचित्य रहन्छ? मलाई लाग्छ त्यस्तो प्रतिवेदन दिनु र नदिनुको औचित्य हुन्छ जस्तो लाग्दैन।
अब यसको प्रभाव चुनावमा अझ मज्जाले देखिनेछ, किनकि ओली भन्छन् सिंहदरबारसहित देश जलाउनेहरूलाई मत नहाल्नुहोस्।
अहिले हामी लडाइँ यो देश जोगाउने कि यो देश अन्तै अरूकै देश हुन दिने, त्यसो भएर यो देश बचाउने र देश सिद्ध्याउनेका बिचको लडाइँ हो।
बालेन शाह र रासोपाले स्पष्ट रूपमै भनेका छन्, जेनजी र युवा हत्यारालाई मत नहाल्नुहोस्। अनि प्रचण्ड लगायतको कित्ताले भन्दैछ युवा बच्चाको हत्या गर्ने र देश जलाउनेहरू हो हल्ला गर्दैछन्। अपदस्थ सरकारका प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेनजीहरूले दबाब दिए। त्यसबाट जोगिन आयोग बनाइयो। गृहमन्त्रीमाथि पटक पटक दबाब दिँदा पनि नागरिक सरकारको ध्वास दिएर कानुन देखाउँदै पन्छिए। जेनजीले मागेका थिए सम्पत्ति छानबिन गर्ने शक्तिशाली आयोग, सुशीलाले दिन सकिनन्। जेनजीले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति मागेका थिए। सुशीलाले नागरिक सरकारलाई पनि नयाँ पार्टीका नेताका मुद्दा फिर्ता लिने माध्यम बनाइदिइन्। अब बल्ल तल्ल बनेको प्रतिवेदन पनि नबुझ्ने अर्को जाल रचिएको छ। संविधान निर्माणकै क्रममा भएको मधेस आन्दोलन र टिकापुर हत्याकाण्डबारे छानबिन गर्न बनेको गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन अझै दराजमै थन्क्याइएको छ। जेनजी आन्दोलनको रहस्य पनि यस्तै छलढाँटको निरन्तरता बन्ने जोखिम बढेको छ। अहिले प्रतिवेदन सार्वजनिक नगर्न दबाब दिने यी दुवै पक्ष आगामी सरकारमा कुनै न कुनै रूपमा भएपछि प्रतिवेदन सार्वजनिक होला भन्ने अपेक्षा पनि गर्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
देशैभर चुनावको सरगर्मी बढेका बेला सबै पार्टीका उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा भोट माग्नमा व्यस्त छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको प्युठानका उम्मेद्वार पनि यही दैनिकीमा छन्। कस्तो छ त प्युठानमा दलहरूको धरातल अनि चुनावी माहौल? एक रिपोर्ट।
प्रतिकूल अवस्थामा पनि अघिल्लो चुनावमा निर्वाचित भएका सूर्य थापा यसपटक पनि प्युठानमा नेकपा एमालेका उम्मेद्वार हुन्। अरूभन्दा बिल्कुलै फरक शैलीमा भोट मागिरहेका उनी मतदातालाई आफ्नो एजेन्डा सुनाएर होइन, नृत्य देखाएर मत रिझाइरहेका छन्। गाडीमाथि राखिएको स्पिकरमा गीत बजाउँछन् अनि आफूसँगै अरूलाई पनि छमछमी नचाएर भोट माग्नमा व्यस्त हुनु नै अहिले उनको दैनिकी बनेको छ। उनको फेसबुकको टाइमलाइन हेर्ने हो भने पछिल्ला दिनहरूमा यस्तै भिडियोहरू मात्र भेटिन्छन्। चुनाव प्रचार प्रसार कम, वनभोज ज्यादा देखिने थापाको अभियानमा बच्चा हुँदै महिला र वृद्ध मात्रै होइन, आफ्नै चुनावी प्रतिस्पर्धीलाई समेत कम्मर मर्काउन उनी सफल भएका छन्। रुख चुनाव चिन्ह भएको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर गोविन्दा राज पोखरेललाई पनि प्युठानमा घाम लाग्यो झलल बोलको गीतमा कम्मर मर्काउन सफल भएपछि उनले यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएर प्रचार गरिरहेका छन्। गएको निर्वाचनमा पनि उनले यस्तै यस्तै फन्डा गरेका थिए। कानभन्दा माथिसम्म फुलको माला भिरेर चुनावी अभियानमा लागेका थापाले 2079को चुनावमा काङ्ग्रेस सहितको गठबन्धनका उम्मेद्वार रहेकी राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेललाई पराजित गरेका थिए। थापाले 41,118 मत ल्याउँदा पौडेलले 35,814 मत प्राप्त गरेकी थिइन्। काङ्ग्रेस सहितको तत्कालीन माओवादी केन्द्रको सहयोग पाएकी पौडेललाई 5,304को मतान्तरले पराजित गरेका सूर्यलाई यसपटक पनि अनुकूल परिस्थिति भने छैन। सबै दलहरू एक्ला एक्लै चुनावमा भिड्ने भए पनि जेनजी आन्दोलनपछि केन्द्रीयदेखि तल्लो तहका नेता कार्यकर्तासम्म नै एमालेप्रति वितृष्णा जाग्दा पार्टी परित्यागको घोषणा गर्ने बढेका थिए। साथै जेनजी आन्दोलन विरोधी पार्टीको रूपमा एमालेलाई हेर्ने सङ्ख्या धेरै हुँदा यसपटक पनि उनी असहज अवस्थामा छन्। अझ ओलीको खास मान्छेको छवि बनाएर सहकारी समस्या छानबिन गर्न बनेको संसदीय छानबिन समितिका सभापति बने, जुन उनको राजनीतिक जीवनमा यो एक खुड्किलो हो। तर ओलीप्रतिको आक्रोश थापाप्रति पनि उत्तिकै रूपमा देखिन सक्छ। तर आफूले प्युठानमा गरेको कामले प्युठानीको मनसँगै मत पनि जित्ने दाबी उनको छ। कम्युनिस्टको किल्लामा एमालेको पकडलाई निरन्तरता दिँदै थापा पुनर्निर्वाचित हुने तयारीमा छन्।
यो 3 वर्षमा पहिलो वर्ष 76 करोड, दोस्रो वर्ष 1 करोड 1 अर्ब 62 करोड र तेस्रो वर्ष 1 अर्ब 63 करोड गरेर मैले भने नि 4 अर्बभन्दा बढीको बजेट यो अवधिमा मेरो 33 महिनाको कार्यकालमा प्युठानमा आएको छ। कैयौँ ठाउँमा तपाईँहरूले सोचेको खोजेको 5 लाख 10 लाखका साना साना टुक्रा बजेट ल्याउने कुरामा सङ्घीय सांसदको भूमिका हुन्न। सङ्घीय सांसदको भूमिका कम भएका ठाउँमा त्यस हिसाबले चाहिँ तपाईँहरूले त्यो मनन गर्नुपर्छ।
धेरै कम्युनिस्ट नेता जन्माएको जिल्ला प्युठानमा थापासँग यसपटक नेपाली काङ्ग्रेसका बलिया उम्मेद्वार राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल पनि छन्। सँगसँगै छमछमी नाचेका तिनै डाक्टर पोखरेल थापालाई टक्कर दिन मैदानमा उत्रिएका हुन्। डाक्टर पोखरेल 2074को निर्वाचनमा थापाकै सहयोगमा विजयी भएकी पौडेलसँग पराजित भएका थिए। बहुदल आइसकेपछि दुई चुनाव 2048 र 2051को उपनिर्वाचनमा जितेपछि प्युठानबाट अहिलेसम्म उठ्न नसकेको काङ्ग्रेसलाई फेरि उठाउने जिम्मेवारी पोखरेलले बोकेका छन्। उनी प्युठानलाई फेरि पनि काङ्ग्रेसकै गढमा फर्काएर चार तारे झन्डा गाड्न लागि परेका छन्।
देशमा उद्योग धन्दा कसरी खोल्न सक्छ भन्ने त्यो नीति परिवर्तन गरेर कसै जलविद्युतमा थुप्रै लगानी गरेर हामीले विद्युत बढी हामीलाई भन्दा चाहिए भन्दा बढी यदि विद्युत भयो भने त्यसलाई भारतमा गरेर हामीले करिब करिब 4 खर्बको विद्युत बेच्न सक्दा रहेछौँ। त्यो 4 खर्ब भनेको 400 अर्ब हो। 400 अर्ब
लुम्बिनी प्रदेशका दुई दुईजना मुख्यमन्त्रीका आर्थिक सल्लाहकार भएर काम गरेका सुशान्त वैदिक राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्युठानमा घन्टी बजाउने कसरतमा छन्। London of School Economics and Political साइन्सबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका वैदिकले लुम्बिनीका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरी र जोगबहादुर महराको अर्थविद भएर काम गरिसकेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका कृष्ण ध्वज खड्का उम्मेद्वार बनेका छन्। कुनै बेला जनमोर्चाको किल्ला मानिने प्युठानमा यसपटक तिलकबहादुर जीसीसँगै अन्य 14 दलका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। गएको निर्वाचनको समानुपातिक तर्फको मत परिणाम हेर्ने हो भने प्युठानमा एमाले नै बलियो देखिन्छ। पहिलो भएको यहाँ एमाले एक्लैको 33,804 मत आएको थियो भने काङ्ग्रेसले 17,851 मत ल्याएको थियो। तत्कालीन माओवादीको 13,303, राष्ट्रिय जनमोर्चाको 9,959 र रासोपाले 5,851 मत प्राप्त गरेको थियो। 2056 यता हरेक संसदीय चुनावमा कम्युनिस्टहरू नै हाबी हुँदै आएका छन्। जनमोर्चा, माओवादी र एमालेकै नेताहरूलाई जनताले सांसदको रूपमा स्वीकारेका छन्। प्युठान र स्वर्गद्वारी दुई नगरपालिकाका साथै गौमुखी, नौबहिनी, झिमरुक, मल्लरानी, ऐरावती, सरुमारानी र माण्डवी गाउँपालिका गरी 9 स्थानीय तह रहेको जिल्लामा कुल 1,61,680 मतदाता रहेका छन्। विशेष परिस्थितिमा भइरहेको यसपटकको निर्वाचनमा विगतको साङ्गठनिक मतको फ्लो बिगार्छ वा यथावत राख्छ, त्यसले नै जित र हारको निर्क्योल गर्नेछ।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको हो। प्रतिबद्धता पत्रमा राजनैतिक स्थिरता, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्यायसहितको समृद्धिलाई प्रमुख आधारस्तम्भ मानिएको छ। पार्टीले शासकीय स्वरूपमा सुधार गर्दै मन्त्रीपरिषदको आकार घटाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने, उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिज्ञा गरेको छ। आर्थिक क्षेत्रमा आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। यस्तै पार्टीले प्रतिबद्धता पत्रमा उद्यमशीलता विकासलाई उच्च प्राथमिकतामा राखेको छ, जसअनुसार दलित, अल्पसंख्यक र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई 1 करोड रुपैयाँसम्म सहुलियतपूर्ण ऋण दिने घोषणा गरेको छ। यस्तै नेकपाले मुलुकमा राजनीतिक दलहरूलाई 4 मुख्य वर्गमा विभाजन गरेको छ। पार्टीले आफूलाई एकमात्र क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका नयाँ शक्तिहरूलाई सिद्धान्तहीन, पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ। घोषणापत्रमा राजनैतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगमन पुनरुत्थानवादी गरी चार भागमा वर्गीकरण गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आगामी फागुन 3 गते भित्र प्रतिबद्धता पत्र सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले तोकिएको समय सीमाभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी पेश गर्न निर्देशन दिएको हो। 2082 साल फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार निर्वाचन आचार संहिता 2082 को दफा 37 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम राजनैतिक दलहरूले आफ्नो निर्वाचन घोषणापत्र आयोगमा र उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको महाकाली नगरपालिका 4मा प्रहरी हवलदार योगेन्द्र घरतीको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सोही घटनामा संलग्न अन्य 4 जना फरार रहेका छन्। घरतीको हत्यामा संलग्न रहेको आशंकामा महाकाली नगरपालिका 4 बस्ने 20 वर्षीय दीपिका पाल, 21 वर्षीय पायल लोहार र सुरेन्द्र बमलाई पक्राउ गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिनुभयो। उहाँले घटनामा संलग्न तथा सहयोगीको भूमिका खेलेका अन्य 4 जना भने फरार रहेको बताउनुभयो। फरार हुनेमा अस्मिता बियर बारका सञ्चालक आशिक पाल, उनकी जेठी श्रीमती लक्ष्मी बडु, भाइ मनिष पाल र सब व्यवस्थापनमा सहयोग गर्ने राजेन्द्र डडाल रहेका छन्। पक्राउ परेकी दीपिका भने आशिक पालकी कान्छी श्रीमती भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार अस्मिता बियर बारमा कान्छी श्रीमती दीपिकालाई जिस्काएको भन्दै उनका श्रीमान आशिकले प्रहरी हवलदार घरतीमाथि कुटपिट गरेर हत्या गरेका थिए। 60 लाख रुपैयाँ लुटपाट आरोपमा एक प्रहरी हवलदारसहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी हवलदार कर्णबहादुर सुनार समेत रहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुठी संस्थानले महाशिवरात्रि पर्वको तयारी पूरा गरेको छ। संस्थानले आज पत्रकार सम्मेलन गरी फागुन 1 गतेदेखि 5 गतेसम्म महाशिवरात्रि पर्व सञ्चालन गर्नको लागि तयारी पूरा गरेको जनाएको छ। यस वर्ष महाशिवरात्रि पर्व फागुन 3 गते मनाइँदैछ। महाशिवरात्रि पर्व मनाउनको लागि संस्थानले पर्व अगाडि र पछाडि गर्नुपर्ने कार्यहरूको तयारी पूरा गरेको गुठी संस्थानका प्रवक्ता जनक पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्र तथा काठमाडौँका विभिन्न अखडाहरूमा साधु सन्तको सेवा, पूजा तथा व्यवस्थापनका लागि संस्थाले आवश्यक तयारी पूरा गरेको छ। संस्थानले महाशिवरात्रि पर्व अवधिभर पशुपति क्षेत्रका मठ मन्दिर तथा अखडाहरूमा उपस्थित साधु सन्तका लागि दाउरा, भोजन, पूजा सामग्री र दक्षिणाको व्यवस्था गर्ने उहाँले जानकारी दिनुभयो।
काम परम्परा बमोजिम महाशिवरात्रि पर्वमा आउने साधु सन्तहरूको सेवा गर्नु हो, जसमा साधु सन्तका लागि धुनी जगाउन आवश्यक पर्ने दाउरा र परम्परा बमोजिमको भोजन उपलब्ध गराउने तथा दक्षिणासहित विदाई गर्नु चाहिँ गुठी संस्थानको साबिकको परम्परा बमोजिमको व्यवस्था हो। त्यो हामीले यस वर्षलाई पनि निरन्तरता गर्ने गरी हामीले तयारी गरेका छौँ। महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रभित्रका विभिन्न मन्दिर तथा अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय पशुपतिमा हाम्रो गुठीको कार्यालय छ। त्यो कार्यालय मार्फत र थापाथलीका विभिन्न अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय काठमाडौँले आवश्यक प्रबन्ध मिलाउने गर्दछ।
गुठी संस्थानले यस वर्ष महाशिवरात्रि पर्वका लागि दाउरा खरिदमा 8 लाख रुपैयाँ र पर्व सञ्चालनका लागि 32 लाख रुपैयाँ गरी 40 लाख रुपैयाँ छुट्याइएको उहाँले जानकारी दिनुभयो।
अब पालो आर्थिक समाचारको।
कर राजस्व, गैर कर र विविध प्राप्तिबाट हुने सरकारको आम्दानीले लक्ष्य नभेट्ने प्रक्षेपण गरिएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै यसबारे जानकारी गराएको हो। मन्त्रालयका अनुसार राजस्व संकलन र विविध प्राप्तिको संशोधन अनुमान 12 खर्ब 98 अर्ब रुपैयाँमा झारिएको छ। यसअघि सरकारले कुल 14 खर्ब 80 अर्ब रुपैयाँ बराबर आम्दानीको लक्ष्य राखेको थियो, जसमा कर राजस्व 13 खर्ब 25 अर्ब उठ्ने अनुमान थियो। पुस मसान्तसम्म 5 खर्ब 16 अर्ब मात्र कर राजस्व उठेको छ। बाँकी 6 महिनामा 6 खर्ब 50 अर्ब कर राजस्व उठ्ने अनुमान अर्थ मन्त्रालयको रहेको छ। गैर कर राजस्व 1 खर्ब 27 अर्ब बराबर मात्र उठ्ने अनुमान अर्थ मन्त्रालयको छ। यस्तै प्रतिवेदनमा जेनजी आन्दोलनबाट सार्वजनिक र निजी क्षेत्रको गरी कुल 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक सम्पत्ति क्षति भएको उल्लेख गरिएको छ। कुल भौतिक क्षतिमध्ये 53% हिस्सा सार्वजनिक क्षेत्रको रहेको अर्थ मन्त्रालयले जनाएको छ। निजी क्षेत्रको 30 र सामुदायिक साथै अन्य क्षेत्रको क्षति अंश 7% रहेको छ। 4 अर्ब 49 करोड 73 लाखको सार्वजनिक क्षतिमा सबैभन्दा बढी संघीय निकायको 60% र स्थानीय निकायको 21.8% सम्पत्ति रहेको छ। निजी क्षेत्रमा 33 अर्ब 54 करोड 87 लाख रुपैयाँको भौतिक क्षति भएको छ। यसमा निजी प्रतिष्ठानतर्फ 2 अर्ब 74 करोड र सर्वसाधारणको घर परिवारतर्फ 68 करोड 40 लाखको नोक्सानी भएको छ। अर्थमन्त्री रामेश्वर खनालले बजेटको आकार नघट्ने स्पष्ट पार्नु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै खनालले कुल बजेटको आकार 19 खर्ब 64 अर्ब नै कायम रहेको बताउनु भएको हो। यदि सरकारी निकायहरूले सो बजेट खर्च गर्न सक्ने क्षमता देखाए भने यो रकम उपलब्ध हुन सक्छ, तर बजेट परिचालनमा चुनौती रहेको उहाँको भनाइ छ। अर्थमन्त्री खनालले हाल नेपाल सरकारको सञ्चित कोषमा 130 अर्ब रुपैयाँ घाटा रहेको बताउनुभयो। उहाँले सञ्चित कोषले नदिएका अवस्थामा केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकताका आधारमा सही ठाउँमा बजेट परिचालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री खनालले 119 अर्ब बराबरका आयोजनाहरू तयारी अवस्थामा नरहेको र राम्रो प्रतिफल नदिने देखिएकाले प्रारम्भिक मूल्याङ्कन गरी स्थगित गरिएको जानकारी दिनुभयो।
जे थियो 1900 कति अर्ब, 64 अर्ब, 1964 अर्ब नै हो। यदि कसैले 1964 अर्ब नै नेपाल सरकारका निकायहरूले खर्च गर्न सक्छन् भने त्यो चाहिँ उपलब्ध हुनसक्छ। तर एट the same time हामी बजेट परिचालन गर्ने क्रममा बजेट एकातिर छ भने नगद अर्कोतिर हो। अहिले नेपाल सरकारको सञ्चित कोषमा आजको मितिमा 130 अर्बले घाटामा छ भन्नाले हामी चाहिँ हाम्रो नगद सञ्चित त छ, तर सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ।
अर्थमन्त्री खनालले स्वास्थ्य बीमाको दायित्वमा सरकारले कार्यक्रम सुरु गरेपछि चुक्ता गर्नुपर्ने अर्थ मन्त्रालयको धारणा रहेको बताउनुभयो। तर अर्थ मन्त्रालयलाई वर्षको बीचमा सिलिङभन्दा बाहिर गएर बजेट निकाल्ने अधिकार हुँदैन, बजेट भित्रै रहेर रकमान्तर गर्न मात्र सकिने उहाँको भनाइ छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 12 पुग्यो। 7 घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइयो। बेपत्ता रहेका यात्रुको खोजी जारी। रामेछाप र ओखलढुङ्गा शोकमा।
भ्रष्टाचार नियन्त्रणमा नेपालको प्रयास कमजोर। राजनीतिक अस्थिरता र दण्डहीनता मौलाएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको निष्कर्ष। नीतिगत र संरचनागत सुधारमा गएन ध्यान।
10% आर्थिक वृद्धि र 5 लाख रोजगारीको महत्वाकांक्षी योजनासहित नेकपाको प्रतिबद्धता पत्र सार्वजनिक। नयाँ दलहरूलाई विध्वंसकारीको संज्ञा। हरेक दलको भोट बैंक बन्दै सुकुम्बासी।
अमेरिकासँगको आणविक वार्तापछि इरानका शीर्ष सुरक्षा अधिकारी ओमानमा। प्रतिबन्ध हटाई युरेनियम सम्वर्धनमा लचकता देखाउने इरानको संकेत। अर्को चरणको वार्ता अनिश्चित।
र आईसीसी T20 विश्वकपमा पाकिस्तानले भारतसँग खेल्ने। फेब्रुअरी 15मै म्याच तय। विश्वकप अन्तर्गत आजको खेलमा न्युजिल्यान्ड र नेदरल्यान्ड्स विजयी।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।